कहिलेकाहीँ मलाई देशको विषयमा गफ गर्न मन लाग्छ। यो देशको अवस्था हेर्दाखेरि, यो देशको नीति र नियम हेर्दाखेरि, राजनीतिक तन्त्रको अवस्था हेर्दाखेरि मलाई कहिलेकाहीँ देशको विषयमा केही भन्न मन लाग्छ। अहिलेको अवस्थामा सारा मान्छेहरू, सारा युवाहरू जसको मुखबाट पनि आवाज सुन्दा देश खत्तम भयो, देश बिग्रियो, यो देशमा काम छैन, यो देशमा गर्न सकिँदैन, यस्तै मात्र सुनिन्छ। मलाई यो कुरा बिल्कुल मन पर्दैन। कहिल्यै पनि हामीले सकारात्मक सोच भनेको के हो भने यो देशमा यो गर्न सकिन्छ, यो देशमा यो गर्न सकिन्छ, यो देश यस्तो छ भनेर जब सकारात्मक विचार हाम्रो मनमा उत्पन्न हुन्छन्, जब हरेक मान्छेको मुखबाट सकारात्मक विचार आएको भए आज सारा युवाहरू यही देशमा केही गर्नुपर्छ भनेर गर्थे। खालि नेगेटिभ विचारहरू, नकारात्मक सोचहरू आउँदाखेरि सबै मान्छे अहिले विदेश पलायन भइरहेका छन्। किनभने बच्चादेखि वृद्धसम्म सबैले यो देशमा केही गर्न सकिँदैन भनेर भनिरहेका छन्। त्यही भएको कारणले अहिले सारा युवाहरू विदेशिएको अवस्था देखिन्छ। त्यसो भएको कारणले आजदेखि यो देशका सबै युवावर्गले, वृद्ध वृद्धहरूले, बच्चाहरूले, जुनसुकै अवस्थाको जुनसुकै उमेरले पनि आफ्नो देशको विषयमा सकारात्मक बोल्नुपर्छ। यो देशमा केही गर्न सकिन्छ, यत्र वन जङ्गल छन्, हराभरा पानीको जलस्रोतको, यो देशमा केही गर्न सकिन्छ भनेर जब हामीले विदेश दुःख गर्छौँ, त्यति दुःख नेपालमै गर्न सकियो भने पक्कै पनि यो देशमा केही गर्न सकिन्छ। यो देशमा सुन फल्छ। त्यसो भएको कारण अब विदेश जाने होइन, आफ्नै देशमा केही गर्नुपर्छ भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।